हेलो हजुर, नमस्कार हजुरहरूलाई फेरि यस च्यानलमा। अहिले चाहिँ म कालाबन्जार चोकमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चोकको बजारहरू छ र यो स्कुलको सटरहरू कालाबन्जारको। मैले सुनेअनुसार चाहिँ कालाबन्जारको यो सरकारी स्कुल चाहिँ सुनसरी जिल्लाको सबैभन्दा सम्पन्न स्कुल हो भनेको सुनेको छु। यो चाहिँ चारैतिर चाहिँ सटरै सटर चाहिँ लगाएर चाहिँ बनाएर चाहिँ भाडामा लाउनु भएको रहेछ मैले यहाँ हेर्दाखेरि। र मैले तपाईँहरूलाई चाहिँ यहाँबाट लगभग 500 मिटरको दूरीमा रहेको, मात्रै 500 मिटरको दूरीमा रहेको एकदमै सस्तो फिनिसिङ गर्न बाँकी एक तले घर, 10 धुरमा बनेको एक तले घर तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू जो इच्छुक हुनुहुन्छ, तपाईँहरू थोरै बजेटमा चाहिँ अब सस्तो जग्गा र घर एकैचोटि 10 धुर माटोमा बनेको एक तले घर, 4 कोठे घर, भर्याङ टोयलेट बाथरुम बाहिर भएको म तपाईँलाई देखाउन गइरहेको छु। यहाँबाट कालाबन्जार चोकबाट लगभग 500 मिटरको मात्रै दूरीमा छ। तपाईँहरू इच्छुकहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ यो तल दिएको नम्बरमा। हुन्छ, आउनुहोस्, तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। जतिले सब्सक्राइब गर्नुभएको छैन तपाईँले सब्सक्राइब गरिदिनुहोस्। अनि म घरको प्राइसहरू पनि वहीँ गएर फिल्डमा गएर तपाईँलाई देखाएर भन्नेछु। बाटो यही हो र यो बाटो चाहिँ यहाँ पर राखेको छेउबाट चाहिँ निकास टर्निङ भएर गएको छ, प्लटिङको बाटो हो। र कालाबन्जार बजार चाहिँ एकदम नजिक छ, बजारबाट एकदम नजिक र सस्तो घर तपाईँहरूले देख्न गइरहेको छु। यो घर देख्न सक्नुहुन्छ तपाईँहरूले, भूकम्पपछि बनेको घर, 10 धुर माटोमा बनेको घर हो। र एकदम उहाँको चाहिँ पारिवारिक समस्याले गर्दाखेरि आफ्नो गर्दाखेरि चाहिँ बेच्न राख्नुभएको छ यो घर तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म पूर्व साइडबाट खिच्दैछु। अनि दक्षिण साइडबाट हेर्दाखेरि चाहिँ यो घर यस्तो छ। चारैतिर चाहिँ सबै कोठाको दुई दुईवटा झ्याल राखेको छ र चाहिँ भर्याङ बाहिरबाट छ। यो दक्षिण साइड चाहिँ जग्गा रहेको छ। तपाईँले यता के व्यवसाय सानोतिनो अब करेसाबारी साग खोर्सानी रोपी खान्छु भन्दा पनि जग्गाहरू चाहिँ चारैतिर छोडेको सेन्टरमा बनाएको घर छ। अनि घर चाहिँ अगाडिबाट घरको अगाडिबाट खिच्दा चाहिँ यस्तो छ, तपाईँ देख्न सक्नुहुनेछ। र बाहिरबाट भर्याङ राखिएको छ, माथि जानलाई चाहिँ बाहिरैबाट भर्याङ चाहिँ राखिएको छ। र पछि फ्लाइट सिस्टमै दिन्छु भन्दा पनि मिल्ने खालको। यो चाहिँ घर फिनिसिङ गर्न बाँकी छ, घरको फिनिसिङ गर्न बाँकी छ। र यहाँ छतमाथिबाट हेर्ने हो भने आज दिन त्यति खुला नभए पनि यहाँ बजारहरू बस्तीहरू एकदम नजिकै छ। 10 धुर माटोमा बनेको 4 कोठे घर छ। यहाँ तलतिर पनि तपाईँले देख्न सक्नुहुन्छ ठुलो बाटो छ भने यो चाहिँ यो बाटो, यो प्लटिङको बाटो चाहिँ भित्र आउनुपर्छ। यो घरमा आउँदा चाहिँ भित्र चाहिँ यहाँ कोठा देख्न सक्नुहुन्छ। दुईवटा कोठा चाहिँ फिनिसिङ गरिसकेको छ, फेनर राखिएको छ, कलर गर्नु बाँकी छ। यो चाहिँ फिनिसिङ गर्न बाँकी कोठाहरू यो पूर्व फर्केको, यो फिनिसिङ गर्नु बाँकी पूर्व फर्केको कोठाहरू यता चाहिँ। अनि दुईवटा चाहिँ फिनिसिङ भइसकेको छ। अनि यो घरको पश्चिम साइड हेर्ने हो भने चाहिँ एउटा 10 फुट जति पश्चिम छोडिएको छ। 10 फुटको भाग तपाईँले देख्नुहुन्छ स्पेस यहाँ छोडिएको छ। यो खेतको डिलदेखि उहाँसम्म चाहिँ लगभग 10 फुटको चाहिँ प्यासेज स्पेस छोडिएको छ। र यहाँ चाहिँ सानो कम्पाउन्ड गरेर पनि सानो कार सानो गाडी अट्ने स्पेस छ। र एकदमै राम्रो र एकदम सस्तो र आकर्षक घर चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुनेछ। अनि मैले सबै कुरा यहाँ वल्लो घर पल्लो घर गाउँतिर यहाँ बुझ्दाखेरि चाहिँ यहाँ चाहिँ जग्गाको रेट चाहिँ अहिले 70देखि 80-85सम्म चाहिँ किनबेच भइरहेको धुरको भन्नुहुँदैछ। त्यो अनुसारले चाहिँ यो घर निकै सस्तो हो र फिनिसिङ गर्नु थोरै खर्च चाहिँ लाग्छ नै। अनि यो घरको दाम चाहिँ 4 कोठा र टोयलेट बाथरुम भर्याङ बाहिरबाट कोठा छ। यसको दाम चाहिँ जम्माजम्मी 25 लाख मात्रै रहेको छ। कालाबन्जार बजारबाट लगभग धरानबाट 8 किलोमिटर आउनुपर्छ भने कालाबन्जार चाहिँ इटरीबाट लगभग 11 किलोमिटरमा चाहिँ यहाँ कालाबन्जार बजार आइपुग्छ। बजारबाट थोरै नजिक 400-500 मिटरको दूरीमा रहेको यो घर एकदमै सस्तो र राम्रो घर छ। उत्तर फर्केको उत्तर मोडा भएको यो घर हो। अनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क राख्नुहोस्। अनि यो घरको दाम चाहिँ 25 लाख मात्रै राखिएको छ र फिनिसिङ गर्ने यसमा चाहिँ खर्च चाहिँ गर्नुपर्नेछ किनिसकेपछि। हुन्छ, धन्यवाद छ तपाईँहरू चाँडोभन्दा चाँडो चाहिँ सम्पर्क।